परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। आज पनि म हजुरहरू समक्ष अब दिव्य भागवतको सत्सङ्ग, भागवतमा सत्सङ्ग लिएर उपस्थित भइसकेकी छु। हजुरहरू सबैजना मात्र 1 घन्टा मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोला। एक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिँदै जानुहोला। सबैजना जोडिँदै जाउँ है। यो भागवतको 13औं अध्याय, प्रथम स्कन्धको 13औं अध्याय। हजुर, फेरि लाइभ हो नि त, मेरो 1 बजेदेखि लाइभ हुन्छ। हजुर, फेरि गरे हो नि त, फेरि गरे हो। ल ल है त, सबैजना जोडिँदै जाउँ। विदुरजीको ज्ञानले वैरागिएर धृतराष्ट्र, गान्धारी, विदुरजी घर त्यागेर रात्रिको समयमा, मध्यरात्रिको समयमा बाहिर निस्कनुभयो, तीर्थयात्रामा निस्कनुभयो। धृतराष्ट्र सह भ्रात्रा गान्धारी च सुभार्यया दक्षिणेन हिमवते ऋषिणामाश्रमं गतः। हिमालयको दक्षिण दिशामा जुन ऋषिको आश्रममा जानुभएको छ भन्ने कुरा नारदजीले युधिष्ठिर महाराजजीलाई बताउनु भयो है। युधिष्ठिर महाराजजी आफ्नो नित्य नैमित्तिक सम्पूर्ण कार्य सकेपछि सधैँ धृतराष्ट्रलाई दर्शन गर्न जानुहुन्थ्यो, दण्डवत गर्न जानुहुन्थ्यो। आफ्नो नियम थियो। नदेखेपछि अत्यन्त दुःखित हुनुभएको थियो। मैले न अपराध गरेँ कि नराम्रो गरेँ कि केही भने कि मैले पिताजीलाई चित्त दुखाएर हिँड्नुभयो कि, दुःखित हुनुभएको थियो युधिष्ठिर महाराजजी। नारदजीले सुनाउनुभयो, स्रोतोभिः सप्तभिर्या वै स्वरधुनि सप्तबाधा व्यधाते सप्तानां प्रीतये नाना सप्तस्रोतपचक्षते। गङ्गा सप्तर्षिको खुसीको लागि 7 भागमा विभक्त सप्तस्रोत हैन, गङ्गाको खुसीको लागि, सप्तर्षिको खुसीको लागि गङ्गा 7 भागमा विभक्त भएको हुनाले सप्तस्रोत तीर्थ त्यसको नामै। त्यहाँ जानुभयो। हेर्नुहोस् त, 5 रात्रमा त्यहाँ पुग्नुभयो। अनि धृतराष्ट्र, गान्धारी, विदुर तिनैजना हेर्नुहोस् है, के गर्नुभयो त भन्दा हरिभावनया ध्वस्त रजसत्तमो मलः विज्ञानात्मनि संयोज्य क्षेत्रज्ञे प्रविलाप्यताम्। आसन जितेर इन्द्रिय विषयबाट हटाएर, आफ्ना इन्द्रियहरूलाई विषयबाट पन्छाएर त्यसपछि 3 गुण पनि नाश गर्नुभयो। सत्व रज तम तिनटै गुण नाश गरेर अहङ्कार बुद्धिमा लीन गरी बुद्धि क्षेत्रमा क्षेत्रकी आत्मा ब्रह्ममा लीन गराएर यसरी आफ्नो शरीरलाई छोड्नुभयो धृतराष्ट्र, गान्धारी, विदुरजीले। हेर्नुहोस् है, कति राम्रो प्रसङ्ग छ आजको। मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गरिदिँदै जानुहोला, लाइक गरिदिँदै जानुहोला, एक सेयर पनि गरिदिनु होला सबैजनाले। अति पावन प्रसङ्ग छ आजको। अनि के भन्नु, ठुटो झैँ गरेर थिर भएर बस्नुभयो। अब 3 गुणसम्म जित्नुभयो, हेर्नुहोस्, 3 गुणबाट पनि पर पुगिसक्नुभयो। अब सम्पूर्ण कुरा त्यागेर सभाद्यातनाथ राजन परतः पञ्चमी हनि कलेवरं हास्यति स्वं तच्च भयस्मि भविष्यति। आजका 5 दिनमा उनको प्राण जानेछ भन्दैन भयो नारदजीले। त्यसपछि दह्यमानैर्देहे पत्युपत्नी सहोटजे बहिथिता पतिं साध्वी तमग्निमनुवेक्षति। त्यसपछि के गर्नुभयो भन्दा कुटीमा आगो लाग्नेछ, गान्धारी पनि सती जानेछिन्, जहाँ रहनु भएको थियो त्यहाँ दुवै मोक्ष भएकोमा आश्चर्य मानेर प्रणाम गरेर त्यहाँबाट हिँड्न थाले। यसरी ती धृतराष्ट्र, गान्धारी र विदुरले आफ्नो प्राण छोड्नु भएको प्रसङ्ग नारदजीले युधिष्ठिरलाई बताउनु भएको प्रसङ्ग भागवतको प्रथम स्कन्धको 13औं अध्यायमा छ। अब आयो, अलिकति बाँकी थियो र मैले त्यो प्रसङ्ग कोट्याएँ। अबको प्रसङ्ग चाहिँ श्रीमद् भागवतको प्रथम स्कन्धको 14औं अध्याय है। अति पावन प्रसङ्ग, छोड्नु हुँदैन है। जति जति जोडिनु भएको छ जोडिँदै जानुहोला, एक सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला सबैजनाले।
अब यहाँ सूतजी महाराजजीले प्रश्न गर्नुभएको छ है। सम्प्रस्थिते द्वारकायां जिष्णौ बन्धुदिदृक्षया ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य सविचेष्टितम्। बन्धु बान्धव भेट्न गएका अर्जुन महिना बित्दा पनि आएनन्, हैन? अर्जुन त द्वारका जानुभएको थियो, किन आउनु भएन? महिनौ दिनसम्म आइपुग्नु भएन। यो 14औं अध्यायमा चाहिँ अर्जुनले अपशकुन 6 महिनादेखि अपशकुनै अपशकुन छ हस्तिनापुरमा। 6 महिनादेखि अर्जुन द्वारकाबाट नआएकाले युधिष्ठिरलाई बडा चिन्ता भएको प्रसङ्ग छ यो अध्यायमा है। आजको प्रसङ्ग झन् महत्त्वपूर्ण छ, जोडिँदै जाउँ है सबैजना। लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, सेयर गरिदिँदै जानुहोला। 6 महिना बितिसक्दाखेरि पनि अर्जुन फर्केर आउँदैनन्। युधिष्ठिरलाई बडा चिन्ता छ। व्यतीता कतिचिन्मासास्तदा नायाततोऽर्जुन ददर्श घोररूपाणि निमित्तानि कुरुद्वः। आएन, नआएपछि युधिष्ठिरलाई ठुलो चिन्ता भयो, अपशकुन देखिन थाल्यो राज्यमा, हस्तिनापुरमा अपशकुन। आजको प्रसङ्ग है, बडा महत्त्वपूर्ण प्रसङ्ग। अपशकुन कस्तो त भन्दा हेर्नुहोस् है, कस्तो अपशकुन देख्यो त हस्तिनापुरमा। पापीयसीं नृणां वार्तां क्रोधलोभान्वितात्मनां कालस्य च गतिं रौद्रां विपर्यस्ततनुधर्मिणः। के हुन थाल्यो त भन्दा मानिसहरू चाहिँ क्रोधी देखिन थाले। अर्जुन नआएपछि राज्यमा त मान्छेहरू रिसाउने, क्रोधी देखिन्छन्। कोही लोभले पुरै भरिएका लोभी, हैन, असत्य भएका, असत्यपरायण, यस्ता देखिन थाले राज्यमा। हेर्नुहोस् त, अर्जुन नआएपछि। जिह्वप्रायं व्यवहृतं शाठ्यमिश्रं च सौहृदं पितृमातृसुहृद्भ्रातृदम्पतीनां च कल्कनम्। व्यवहार पनि प्रजाहरूको कपटपूर्ण देखिन थाल्यो। कपट के, कपट भरिएको, मित्रतामा पनि कपट, छल छ, कपट छ, यस्तो हुन थाल्यो व्यवहारमा पनि। पापपूर्ण वार्ता गर्ने, कुराकानी गर्दाखेरि पनि पापपूर्ण खाले यस्ता वार्ता गर्ने, यस्तो हुन थाल्यो राज्यमा। यो हो अपशकुन। अपशकुन भनेकै यही हो। अनि के हुन थाल्यो? पितृमातृसुहृद् भ्रातृ दम्पतीनां च कल्कनम् भनेको माता पिता भाइ पति पत्नीमै झै झगडा, हर समय झै झगडा हुने, झै झगडा हुने, त्यस्तो अवस्था देखिन थाल्यो राज्यमा। अर्जुन आउँदैनन्, राज्यमा यस्तो देखिन लाग्यो। युधिष्ठिरलाई बडा चिन्ता छ, हेर्नुहोस् त, दुःखी हुनुहुन्छ युधिष्ठिर महाराजजी। त्यसपछि के हुन थाल्यो भन्दा ज्ञात गता सप्ताधुना मासा भीमसेन तवानुजः नायाति कस्य वा हेतुर्नाहं वेदिदमञ्जसा। 7 महिना बितेपछि अर्जुन गएको 7 महिना भइसक्यो, अत्तो पत्तो काहीँ केही खोज खबर काहीँ केही छैन। अनि भीमसेनले भने, भीमसेनलाई युधिष्ठिर महाराजजीले भन्न लागे, हेर्नुहोस् है, हे भीमसेन, हेर के हुन लागेको छ, अर्जुन 7 महिना भइसक्यो फर्केर आउँदैनन्, राज्यमा यस्तो उल्का हुन लागिरहेछ। पश्योत्पातान् नरव्याघ्र दिव्यान् भौमान् सदैहिकाने दारुणान् संसतो दूराद् भयं नो बुद्धिमोहनम्। आहा, कति राम्रो श्लोक हेर्नुहोस् त, कति दिव्य छ भागवतको। आकाशमा उल्कापात देखिन थाले। आकाशमा उल्का देखियो भने पनि त्यो अपशकुन हो है। उल्कापात हुन थाल्यो, पृथ्वीमा भुइँचालो चल्न थाल्यो, भूकम्प। जब भूकम्प आउन थाल्यो भने पनि हामीले सोच्नुपर्छ कि यो अपशकुन हो। भूकम्प गइसकेपछि हामीले स्नान नगरिकन केही समयसम्म जुठ बार्नुपर्छ भनेको छ। हेर्नुहोस् त, कुनै पनि कार्य सत्कार्यहरू गर्नु हुँदैन भूकम्पमा। भूकम्प गइसकेपछि केही दिन हामी त्यस शान्त मौन रहेर परमात्माको चिन्तन गर्नुपर्छ। त्यसपछि रोगहरू, रोगले प्रजाहरू दुःखी भएका छन्, यस्तो अपशकुन देखिन थाल्यो। हे भीमसेन, के हुन लागेको होला राज्यमा, हेर त भन्नुहुन्छ युधिष्ठिर महाराज। हेर्नुहोस् है, उर्वक्षी बाहवो मह्यं फुरन्त्यङ्गं पुनः पुनः विपस्थुस्सापि हृदये आराध्यास्यन्ति विप्रियाम्। मेरो छाती, बायाँ आँखा, युधिष्ठिर महाराजीको छाती अनि बायाँ आँखा भनेको छ। बायाँ आँखा फरफराउन थाल्यो। चाँडै नै अनिष्ट हुनेवाला पो मलाई शङ्का छ त भीमसेन। के हो, के अनिष्ट त हुन आँटे होइन, के अनिष्ट हुनेवाला मलाई बडा शङ्का लागेको छ। कसले भन्नुभएको? युधिष्ठिर महाराजीले भीमसेनलाई। हेर्नुहोस् है। मामङ्गं सारमेयोयमर्भिरेभेत्यभीरुवते शास्तां कुर्वन्ति मां सभ्यं दक्षिणं पशवो परे। स्याल के गर्छन्? कराउने। स्याल कराएको थाहा छ हजुरहरू? मेरो लाइभमा जोडिनु भएको छ भने कमेन्ट बक्समा हेर्नुहोस्। नारायणी नदी होइन, हाम्रो चितवनमा देवघाटको छेउछाउमा होइन, शिवघाटको छेउछाउमा ए कति कराउने स्यालहरू होइन, बर्खायाममा मकैबारीमा स्याल जब कराएको आवाज सुन्यो भने पनि अपशकुन भनेको छ है पशुमा है। त्यसपछि मुखबाट आगो निकाल्दै, मुखबाटै आगो, हेर्नुहोस् त, अपशकुन भने यस्तो आगो निकाल्दै सूर्यतिर हेर्दै रोएको देखिने स्याल त मुखबाट आगो निस्किएको छ, सूर्यतिर हेरेर कराइरहेछन् स्यालहरू। यस्तो छ अवस्था, हेर्नुहोस् है। कुकुरहरू फेरि, कुकुरहरू चाहिँ मतिर हेर्दै भुकिरहेछन्। कुकुरहरू चाहिँ मतिर हेरेर भुकिरहेछन्, रोइरहेछन् होइन। कुकुर कराउनु पनि एकोहोरो रोएर करायो भने त्यो पनि अपशकुन मानिन्छ। कुकुर भुकेको आवाज रोएको एकोहोरो रोयो भने त्यो अपशकुन हो है। हजुरहरू बुझ्दै जानुहोला र गार्गी चौलागाई युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिँदै जानुहोला है। हजुरहरू सबैजनाले एक लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला जति सक्नुहुन्छ। मात्र 1 घन्टा म लाइभमा बस्नेछु। युधिष्ठिर महाराजले के भन्नुभयो? हे भीमसेन, हेर न, यी कुकुरहरू पनि मतिर हेरेर भुकिरहेछन्। शास्ता कुर्वन्ति मां सभ्यं दक्षिणं पशवो परे बांस पुरुष व्याघ्र लक्ष्ये रुदतो मम। गाई आदि पशु चाहिँ मलाई देब्रे गरेर परिक्रमा गर्छन्। गाईले चाहिँ मलाई देब्रे पारेर परिक्रमा गर्छन् होइन। घोडाहरू चाहिँ रोएका छन्। राज्यमा यस्तो छ, गाईहरू मलाई देब्रे गरेर परिक्रमा गर्छन् आजकल, यो अपशकुन नै हो। घोडाहरू एकोहोरो रोइरहेछन्। किन यस्तो भइरहेछ अर्जुन, भीमसेन? अर्जुन 6 महिना भइसक्यो फर्केर आउँदैनन्, शङ्का छ, फर्केर आउँदैनन्, कुनै खोज खबर कुनै केही सन्देश पठाउँदैनन् अर्जुन। के भइरहेछ? मलाई त बडा शङ्का छ, के अनिष्ट, भयानक अनिष्ट हुनेवाला छ भीमसेन। हेर, रुँदै युधिष्ठिर महाराजजी चिन्ताले भन्दै हुनुहुन्छ भीमसेनलाई। मृत्युदूत कपोतोयमुलूकः कम्पयन् मनः प्रत्युलूकस्य कुहानैरनिद्रौ शून्यमिच्छतः। परेवा लाटो कोसेरो, युधिष्ठिर महाराजले के भन्नु, परेवा लाटो कोसेरो काग कर्ण कठोर गरेर कराउन लागेछन्। परेवा पनि लाटो कोसेरो पनि काग पनि कठोर कठोर होइन, कागको आवाज, काग पनि त यमदूत मानिन्छ है, कठोर गरेर कराएछन्। मलाई बडा शङ्का छ भीमसेन, केही हुनेवाला छ अब राज्यमा, के अनिष्ट हुनेवाला छ। हामीलाई पनि शङ्का लाग्छ हेर्नुहोस्, यस्तो हुन लाग्यो भने, उल्कापात हुन लाग्यो भने कति शङ्का लाग्छ हेर्नुहोस् त। धूम्रादिश परिधय कम्पते भूसहाद्रिभिः निर्घातश्च महास्तातः साकं सहस्रनयित्नुभिः। पृथ्वी काँपिराखेकी छिन् डराएर, दिशाहरू मैला छन्, पूर्व पश्चिम उत्तर दक्षिण नै धमिलो छ, पृथ्वी काँपिराखेकी छिन्। बादलहरू चट्याङ बिना बादल कहिले गडाङ र गुडुङ झड्किरहेछ, चट्याङ परिरहेछ। यस्तो त के उल्कापात भइरहेछ भीमसेन, केही हुन्छ अवश्य। हेर्नुहोस् त, कसले भन्नुभएको? युधिष्ठिर महाराजले भीमसेनलाई है। हजुरहरू सबैजना र गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोला।
एक सब्सक्राइब गरिदिनु होला है, सबैले गरिदिनु होला, लाइक पनि गरिदिनु होला सबैले। सबै माझ पुगोस् यो दिव्य भागवतको कथा। यति राम्रो छ यो 14औं अध्यायको प्रथम स्कन्धको अति दिव्य प्रसङ्ग छ। युधिष्ठिर महाराजजीले भीमसेनलाई बताइराख्नु भएको छ यो प्रसङ्ग भागवतमा। हेर्नुहोस्, महाभारतकै कथा छ। त्यसपछि वायुर्वाति खरस्पर्शो रजसा विसृजंस्तमः अस्त्रिवर्षन्ति जलदा बीभत्समिव सर्वतः। आँधी चलिरहेछ, हुरी बतास बादल डरलाग्दो त्यस्तो देखिन्छ। अनि रगतको वृष्टि हेर्नुहोस् त, अवस्था कस्तो छ भन्दा अनि रगतको वृष्टि पनि छ, रगत पनि ओहिरिन्छ पानी सँगसँगै। त शङ्का लाग्दैन त? हामीलाई त लाग्छ। अब युधिष्ठिर महाराजजी जस्ता महान राजा होइन, युवराज राजा हुनुहुन्थ्यो युधिष्ठिर महाराजजी त। ससङ्कुलैर्भूतैर्गणैर्ज्वलिते इव रोदसी नद्यो नदाश्च क्षुभिताः सरांसि च मनांसि च। सूर्यमा चाहिँ कान्ति छैन, तेजै छैन सूर्यमा। हेर्नुहोस् त, सूर्यमा तेज छैन, त्यस्तो अवस्था देखिन्छ। सूर्य त तेजिलो हुनुपर्ने हो नि, तातोपन हुनुपर्ने हो, त्यो पनि छैन, यस्तो देखिन्छ। घिउ हालेर त्यो अग्निमा जति हवन गरे पनि अग्नि बल्दैन। ल अपशकुन भने यही होइन त? सूर्यमा तेज पनि छैन, तातोपन पनि छैन, जति घिउ बर्साएर अग्निमा हाले पनि आगो बल्दैन, अग्नि बल्दैन, जल्दैन। के भयो होला यस्तो? नदी नद्यो नद्याश्च क्षुभिता सरांसि च मनांसि च। नदी तलाउ र सबै के छन् त भन्दा क्षुब्ध छ, सुकेका। नदी पनि छैन, नदीमा जलै छैन, तलाउमा जलै छैन, सबै क्षुब्ध सुकेका। यस्तो अवस्था भएको छ भीमसेन। मलाई त पक्का शङ्का छ कि अब केही राज्यमा केही हुनेवाला छ। अर्जुन आउँदैनन्, न केही सन्देश पठाउँछन्, खोज खबर काहीँ केही छैन। बडा दुःखी हुनुभएको छ युधिष्ठिर महाराजजी। अर्जुनलाई सुनाइराख्नु भएको छ के परिस्थिति भइरहेछ भाइ भैया। यहाँ भन्नुहुन्छ, न ज्वलत्यग्निराज्येन कालोऽयं किं विधास्यति न पिबन्ति स्ननं वत्सा न दुह्यन्ति च मातरः। हेर्नुहोस् है, कालले के गर्न लागेको छ भन्न सकिँदैन। कालले कसलाई कतिखेर के गर्न लागेछ भन्ने कुरा भन्न सकिन्छ त? बुझ्न सकिन्छ त? ल विचार गर्नुहोस् त, कस्तो छ अवस्था। बाछा दुध पिउँदैनन्। हेर्नुहोस् अवस्था कस्तो छ भने बाछाले दुध पिउँदैनन्। हेर्नुहोस् है, गाईले दुध दिँदैन। अवस्था कस्तो छ यहाँ, गाईले दुध दिँदैन, बाछाले दुध पिउँदैनन्, रोइरहेछन्। यत्रो विधि भइसक्यो राज्यमा, यो अवस्था छ भीमसेन, के गर्ने होला भनेर दुःख प्रकट गर्नुभएको छ। मेरो गार्गी चाउलागाई युट्युब च्यानलमा जोडिँदै जानु होला है हजुरहरू सबैजनाले मेरो लाइभलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। हरे कृष्ण, जय श्री राधे, ओम नमः शिवाय, जे सक्नुहुन्छ लेखिदिनु होला। बाछा दुध पिउँदैनन्, गाई दिँदैनन्, आँसु झारेका छन्, रोइरहेछन् गौमाता पनि। गोरु वृक्षहरू पनि उदास छन्, उदास देखिन्छन् वृक्ष पनि। दैवतानि रुदन्ति व स्विदन्ति ह्युच्चुलन चलन्ति च। मूर्तिहरू पनि रोएको जस्तो देखिन्छ। भगवानका मूर्तिहरू पनि पसिना आइरहेको हुन्छन्। पसिना आउनु पनि एउटा अपशकुन हो है। भगवानका मूर्तिमा पसिना आयो भने केही न केही राज्यमा अनिष्ट हुन्छ। यो कुरा पनि ख्याल राख्नु होला। हजुरहरूले कतै देख्नु भएको छ भगवानका मूर्तिहरूमा पसिना आएको देख्नुभयो भने अब अनिष्ट हुनेवाला छ, यो पनि ख्याल राख्नु होला। त्यसपछि यहाँ त मूर्तिमा पसिना छ, यति गरेर चिन्ता गर्दै हुनुहुन्थ्यो युधिष्ठिर महाराज अर्जुन भीमसेनसँग व्याकुल भएर यस्ता दुःखका कुरा गर्दै हुनुहुन्थ्यो, अपशकुनका कुरा गर्दै हुनुहुन्थ्यो। टुप्लुक्क अर्जुन इति चिन्तयतस्तस्य दिष्टारिष्टेन चेतसा राज्ञा प्रत्यागमद ब्रह्मन् यदुपुर्या कपिध्वजः। चिन्ता गर्दा गर्दै अर्जुन त कालो मुख लाएर दुखित भएर, चिन्तामा अत्यन्त पीडित भएर, दुखित भएर के गर्न थाल्नुभयो भन्दा आउनुभयो अर्जुन। चिन्ता छ अनुहार, अर्जुनको अनुहार त कहिले कालो हुँदैन थियो, चिन्ता पनि हुँदैन थियो अर्जुनको अनुहारमा। कालो मुख लाएर आउनुभयो। अधोवदनमं बिन्दुन् सृजन्तं नयनाब्जयो विलोक्योद्विग्न हृदयो विच्छाया मनुजं नृपः। अत्यन्त आतुर मुख भुइँतिर निहुराएका अर्जुन कस्ता त आतुर छन्, शिर भुइँतिर निहुराएका, आँखाभरि आँसु निकालेका। अर्जुनले हेर्नुहोस् त, आँखाभरि आँसु निकालेका, कान्ति छैन, तेज छैन पटक्कै, त्यस्ता तेजिला अर्जुन, तेज पनि छैन। अर्जुन युधिष्ठिरको पाउमा पर्दा त राजा युधिष्ठिर त हडबडाउनु भयो, के भइरहेछ आज राज्यमा यस्तो? अर्जुन 7 महिनापछि फर्केर आउँदा त्यस्तो अनुहार छ, अपशकुन भइरहेछ। बडा चिन्तामा हुनुभयो युधिष्ठिर महाराजीलाई, बडा चिन्ता लाग्यो, धेरै चिन्तित हुनुभयो। अनि युधिष्ठिर महाराजीले सोध्नुभयो, युधिष्ठिर महाराजीलाई बडा शङ्का लागेर अनि सोध्न लाग्नुभयो, हे अर्जुन, के हो आज? कचित् दानार्थपुर्यां नः स्वजना सुखमासते मधुभोज दासार्हर सात्वतान्धक वृष्णयः। यहाँ भन्नुभयो कि यदुवंशीहरू कुशल त छन्, खुसी छन्, उनीहरू ठिक त छन्, आराम त छन्, भन त हे अर्जुन। मधुवंशी, भोजवंशी, दासार वंशी, सात्वत वंशी, अन्धक वंशी, वृष्णिवंशी, यी वंशमा कसैलाई केही त भएन, तिम्रो अनुहार किन यस्तो आज? ल हेर्नुहोस्, युधिष्ठिर महाराजजीलाई थाहा नहुने कुरो केही होला त? अनुहार, अर्जुनको अनुहार देख्दै थाहा पाइसक्यो। हेर्नुहोस् है, त्यस्ता तेजिला धनुर्धारी, त्यस्ता अर्जुनको अनुहार मलिन हुनुमा त कारण केही छ। जोडिँदै जानु होला है सबैजना। र गार्गी चौलागाई युट्युब च्यानलमा बहुत राम्रो कथा छ आजको। यो 14औं अध्याय है, भागवतको प्रथम स्कन्धको 14औं अध्याय। जोडिँदै जाउँ है। हजुरहरू सबैले सब्सक्राइब गर्न पनि नभुल्नुहोला है प्रभु, सेयर गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला। सबै सबै माझ पुगोस् यो दिव्य भिडियो, सबैले सुनेर आनन्द लिन सक्नुहुनेछ। हजुरहरूको एक सब्सक्राइबले सबैलाई कल्याण हुन्छ। हेर्नुहोस्, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सबैको कल्याण होस्। अनि सोध्नुभयो, के सोध्नुभयो हेर्नुहोस् है युधिष्ठिर महाराजले। सुरो मातामहः कश्चित् सोत्यास्ते वाथ मारीचः मातुलः सानुजः कश्चित् कौसल्यानकदुन्दुभिः। कि वसुदेव त कुशल हुनुहुन्छ, वसुदेवलाई त केही भएन है, कसैलाई मामालाई माइजूलाई कसलाई के के भयो कि होइन? अब युधिष्ठिरको त मामा माइजू, माइजू देवकीलाई केही भयो कि? सप्तस्वरस्तपत्न्यो त मातुलान्य सात्मजा आसते सस्नुषः क्षेमं देवकी प्रमुखा स्वयं। कसलाई के भयो कि त भन न अर्जुन, किन यस्तो भइरहेछौ? तिम्रो अनुहारमा त मलिनता छ, तेज छैन, दुःखी छौ। कसलाई के भयो? देवकीलाई के भयो कि, आहुकलाई के भयो कि, अक्रूरलाई केही भइरहेछ कि द्वारकामा, अनिरुद्धलाई के भइराखेको छ कि, बलराम केही बिरामी छन् कि, बलरामलाई पो असर छ कि, भन न अर्जुन, किन बोल्दैनौ? र युधिष्ठिर महाराजले कति कारुणिक अवस्था गरेर सोध्नु भएको छ। जोडिँदै जानु होला है सबै, जोडिँदै जानु होला। अनिरुद्धलाई केही भइसकेको छ कि, सुसेनलाई केही भयो कि, चारुदेष्णालाई केही भयो कि, साम्ब जाम्बवतीका छोरा साम्बलाई केही भयो कि, किन यस्तो अनुहार लगाएको छौ भन न भनेर युधिष्ठिर महाराजले अर्जुनलाई सोध्नुभयो। यहाँ भन्दै हुनुहुन्छ, कचित् नामयं तात भ्रष्ट तेजा विभासि मे अलब्ध मानवख्यात किं वा तात चिरोषितः। भन त अर्जुन, के तिमी सकुशल त छौ? तिमी आफै, हेर्नुहोस् त, तिमी आफै सकुशल त छौ अर्जुन, किन बोल्दैनौ भन न?
तिमीलाई स्त्रीहीन देख्दैछु, ऐश्वर्यहीन देख्दैछु, कान्तिहीन देख्दैछु। कसैले तिम्रो अपमान त गरेन अर्जुन? कसैले तिम्रो अपमान त गरेन अर्जुन? भन न, किन बोल्दैनौ? किन आज के भइरहेछ भन न। मैले राज्यमा, आफ्नो राज्यमा यस्तो अपशकुन देख्दैछु। अमङ्गल शब्द नै तिम्रो चित्त, कसैले अमङ्गल शब्दले तिम्रो चित्त त दुखेन, कठोर शब्दले न तिम्रो चित्त दुख्या हो कि, कसैले केही भन्यो कि? हेर्नुहोस् त कसरी सोध्नुभयो आफ्नो दाजु युधिष्ठिर महाराजजीले अर्जुनलाई। हेर्नुहोस् है के भन्नुहुन्छ, कचित्तं ब्राह्मणं बालं गां वृद्धं रोगिणं स्त्रियं शरणोपश्रितं सत्त्वं नात्याक्षी शरणप्रदः। तिम्रो शरणमा आउँदा न कोही तिम्रो शरणमा आए, शरणमा आउँदा न तिमीले शरण नलिएको हो कि? शरणमा परेकोलाई त शरण लिनुपर्छ नि, त्यो शरण नलिएको पो हो कि? तिम्रो शरण परेका मान्छेको शरण नलिया हो कि? त्यसले दुखी हो कि तिमी? के भइरहेछ भन न अर्जुन। हेर्नुहोस् त युधिष्ठिर महाराजले कति पावन प्रश्न सोधिरहनु भएको छ। पराजितो वाथ भवान्नोत्तमैर्न समैपथि अपि स्वित पर्यभुङ्क्त्वात्थस्ते त्वां सम्भोज्यान् वृद्ध बालकान्। आफूभन्दा बलवान व्यक्तिसँग पराजित त भएनौ, आफूभन्दा बलवान व्यक्तिसँग तिमी न पराजित त भएनौ। कहिले कोहीसँग हार नखाने अर्जुन हार खाएर न यस्ता भयो कि होइन, कोहीसँग हार खाँदैनथे, न आज हारिएर न कतै यस्तो मुख पो लाग्यो कि। युधिष्ठिरलाई बडा चिन्ता मात्रै छ, कुरकुर कुरकुरभित्र यति डाहा भएको छ हेर्नुहोस्। त्यसपछि के बालक वृद्धलाई भोजन नगराई एक्लै पो भोजन गरेको हो कि तिमीले? कोही बालकलाई भोजन नगराएको हो कि वृद्धलाई भोजन नगराई एक्लै खाएको पो हो कि लुकेर? के त्यस्तो त गरेन हौ अर्जुन? के जुगुप्सितं कर्म किञ्चित कृतवानं यदक्षयं कचित पृष्ठतमे नाथ हृदयेनात्मबन्धुना। के कारण के तिम्रो के कृष्ण त विमुख भएन, कृष्णबाट विमुख भयो कि कृष्ण टाढिए कि तिमीसँग? यस्ता प्रश्न आफूलाई शून्य।